दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ विराटनगरबाट नरेन्द्र चामलिङ सर, नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ तपाईँलाई।
हजुर
नरेन्द्र चामलिङ सर, आज तपाईँहरूको विराटनगरको टोली यत्र त्यत्र यो पाखाइभरि छ होइन, पाखाइभरि आउनु भएको छ यतापट्टि, र आज यो खास के को लागि आउनुभयो तपाईँ?
हजुर हजुर। आज हामी यो फर्स्ट टाइम हो यो चिन्डे डाँडामा श्रमदाताहरूसँग श्रम गर्नु भनेर हामी निकै पटक छलफल गऱ्यौँ, डिस्कसन गऱ्यौँ। अनि लगभग दुई चारजना मात्रै गएर श्रम हुन सक्दैन, किनभनेदेखि चिन्डे डाँडामा हामीले हिजो अस्ति पनि देखिरहेका थियौँ यहाँको माहौलहरू बडो मजाले टिम ग्रुपहरू मिलेर जाने, एउटा टिम र ग्रुप मिलेर गइयो भनेदेखि केही त्यहाँनिर हामी काम गर्न सक्छौँ र त्यो कामको प्रतिफल पनि राम्ररी लिन सक्छौँ भन्ने उद्देश्यले हामी आज चिन्डे डाँडामा लगभग 51-52 जना विराटनगरको टिम हामी चाहिँ यहाँ उपस्थित भएर भर्खरै हामी श्रमदाताहरूसँग काम गर्न सुरुवात गरेका छौँ।
अब नरेन्द्र सर, अब तपाईँ उहाँबाट आउनुभयो, विराटनगरबाट चाहिँ एउटा लिडर भएर आउनुभयो, तपाईँको चाहिँ पार्टीबाट के हैसियत छ त? प्रदेशमा छ कि जिल्लामा हुनुहुन्छ कि केन्द्रमा हुनुहुन्छ कि के छ तपाईँको?
हजुर धन्यवाद, यहाँले राम्रो क्वेसन गर्नुभयो। मेरो अब यो पार्टीमा अलिकति यसको पृष्ठभूमि बताउँदाखेरि विराटनगर महानगरपालिका गठन गर्नको निमित्त हामी बार बार ग्रिन टी यहाँ धरान ग्रिन टी आएर हाम्रा श्रम पितासँग पनि भेटघाट गरेर सल्लाह गऱ्यौँ र धेरै कष्ट अथवा निकै ठुलो समस्याको बावजुद पनि हामीले विराटनगर महानगरपालिका गठन गऱ्यौँ, जम्मा 33 सदस्य विधान हेरिकन। र अनि अब त्यसमा महानगर कमिटीको तपाईँले नेतृत्व लिनुपर्छ भन्ने धेरैको आवाज थियो, तर मैले नेतृत्व लिन होइन, मैले चाहिँ सुझाव सल्लाह दिनुपर्छ, मैले त्यसमा चाहिँ लिड गर्नुपर्छ, पदमा लिड गर्नु भएन मैले। त्यसैले मैले सबैलाई मिलाएर चाहिँ त्यहाँनिर मैले नै होस्ट गरेर त्यहाँ माघको 3 गते 82 साल माघको 3 गते चाहिँ हामीले गठन गऱ्यौँ, जम्मा 33 सदस्य। र अहिले चाहिँ अब महानगरपालिका अनि वडा कमिटीहरू विराटनगरमा गठन गर्ने क्रम छँदैछ। अनि म चाहिँ अस्ति त्यो सैनिक भवनमा इन्भाइटेसन भएको थियो, निमन्त्रण भएको थियो, अनि मलाई चाहिँ त्यहाँबाट प्रदेश कमिटीको सदस्यमा प्रपोज गर्नुभएको छ र मैले कोशी प्रदेशको प्रदेश सदस्यको हैसियतले काम गरेको छु। र म खोटाङतिर पनि पुगिरहन्छु, अनि यतातिर पनि कतै बेलबारीतिर अथवा मोरङको क्षेत्रतिर पनि घुम्ने काम भइरहेको छ। अहिले खास मेरो भूमिका त्यही मात्रै छ, त्यही यति नै हो मेरो भूमिका।
अहिले अब तपाईँहरूको विराटनगरमा जुन विराटनगर उपमहानगरपालिका कमिटी गठन गरे भन्ने कुरा आयो, तपाईँले गर्नुभयो, माननीयज्यू पनि जानुभएको थियो, गरेर आउनुभयो, त्यहाँनिर कतिको कठिनाइ थियो त?
हजुर हजुर। विराटनगर पक्कै पनि विराटनगर निकै कठिन अथवा सङ्घर्षशील त्यो ठाउँ हो, किनभनेदेखि नेपाल चलाउने अब धेरैजना मान्छेहरू त्यहीँ जन्मेका हुँ भन्छन् र हामीले यसो उहाँहरूको ऐतिहासिक कुराहरू अध्ययन गर्दाखेरि हो पनि उहाँहरू त्यहीँ नै जन्मेर चाहिँ अब नेपाल देश चलाउने भन्नुभएको छ। र त्यस्तो ठाउँमा हामीले सीमित मान्छेहरूले सङ्घर्षपूर्ण ढङ्गले नै त्यहाँ चाहिँ हामीले पार्टीको विस्तार, पार्टीको कामहरू गर्न सुरुवात गरेका छौँ। र अलिकति मैले अझै राम्रोसँगले नजिकबाट त्यसलाई अध्ययन गरेर हेर्दाखेरि जति धरान, इटहरी, दमकमा, बेलबारीमा सजिलो छ, विराटनगरमा छैन। विराटनगरमा हामी निकै ठुलो सङ्घर्षपूर्ण ढङ्गले हामीले कमिटीहरू गठन गरेका छौँ। घर घरमा सदस्यताहरू हामी वितरण गर्न गएका छौँ, मान्छेहरूलाई निकै कन्भाइसी गर्नुपर्ने हुन्छ र लगभग अहिले हाम्रो सङ्ख्या पनि निकै पुगिसकेको छ, निकै सङ्ख्या पुगिसकेको छ। त्यसले गर्दाखेरि पनि विराटनगरमा अरू ठाउँभन्दा अलिकति असहज छ, तर हामी लडाइँ लडिरहेका छौँ। पार्टी विस्तार गर्नको निम्ति हामी अहोरात्र खटिरहेका छौँ र पनि हाम्रो श्रमदाताहरू धेरैजना हामीसँग जोडिसक्नु भएको छ। अहिलेको
अब विराटनगरमा अब कतिवटा वडा छ?
विराटनगरमा जम्मा 19वटा वडा, विराटनगर महानगरपालिकामा 19वटा वडा छन्।
19वटा वडा छ। 19 वडामा तपाईँहरूको के वडा पनि गठन गरिसक्नु भएको छ?
वडा सबै वडा गठन गरिसकेको छैनौँ, एका दुई वडा चाहिँ अब गठन भइरहेको छ, तर हामी चाँडै नै गर्नेवाला चाहिँ छौँ। हामी सबै नै सरसल्लाह गरिरहेका छौँ, किनभनेदेखि हाम्रो ग्राउन्ड फ्लोर भनेको त पार्टीको ग्राउन्ड फ्लोर भनेको त वडा नै हो। वडाबाट के अरे नगर, नगरबाट जिल्ला, जिल्ला हुँदै प्रदेश हुँदै हुँदै अब केन्द्र होइन, फ्लोर चाहिँ बलियो बनाउने लक्ष्यतिर हामी लागेका छौँ। त्यसैले वडा कमिटीहरू पनि गठन गर्ने पक्षमा छौँ हामी चाँडै नै।
भनेपछि कतिको सहजको त कुरो गर्नु भएन, अब सहजको त कुरै नगरौँ, तपाईँले अघि भनिसक्नु भएको छ। अहिले श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई हेर्ने नजर विराटनगरका जनताको कस्तो छ त?
अहिले सुरुमा हामीले जो यो अभियान चलाइरहँदाखेरि पार्टी विस्तार, पार्टी गठन गर्नको निमित्त हामी अभियान चलाइरहँदाखेरि त्यहाँ थुप्रै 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 आलोचकहरूले आलोचना गरे। हुन त अति राम्रो लाग्छ मलाई आलोचना गर्नु। आलोचना नै एउटा यस्तो सकारात्मक लेसन हो सकारात्मक त्यो चाहिँ एउटा पाठ हो जसले गर्दाखेरि हामीलाई राम्रोसँगले त्यसले चाहिँ शिक्षा दिन्छ, त्यही तरिकाले। तर अहिले हामीले जो आलोचना गर्छन् उहाँहरूलाई हामीले मुखले होइन कामले जवाब दिइरहेका छौँ। प्रत्येक श्रमबारको दिन हामी विराटनगरमा पनि श्रमदान गरिरहेका छौँ। लगभग पहिलोचोटि 50 जना जति भयौँ, अनि अब कामको बावजुदमा हामी 20-25 जना हामी प्रत्येक श्रमबारको दिन हामी श्रम काम गरिरहेका छौँ, श्रमै गरिरहेका छौँ। 11 बजीदेखि 2 बजीसम्म हामीले टाइम तोकेका छौँ शनिबारको दिन। अब चर्को घाम छ यहाँभन्दा, त्यहाँ पनि हामीले काम गरिरहेका छौँ। र अहिले चाहिँ उहाँहरूलाई हामीले त्यसरी कामले चाहिँ जवाब दिइरहेको हुनाले उहाँहरूले अलिकति भए मुख बन्द गर्नुभएको छ, तर भन्ने कुराहरू भन्छन् अनि कहिलेकाहीँ मुखले पनि जवाब दिन्छौँ, तर सही तरिका सकारात्मक तरिकाले, जसले गर्दाखेरि हाम्रो हर्क साम्पाङ श्रम पिताको कहिल्यै पनि कार्यमा मिनिमाइज नहोस् अथवा उहाँलाई डिमोलाइज नहोस् भन्ने उद्देश्यले हामी त्यहाँ कहिलेकाहीँ मुखले पनि हामी जवाब दिने गरेका छौँ। जसले हामीले ठाडो प्रश्न गर्छन् उहाँहरूलाई जवाब त हामी दिने नै गरेका छौँ।
भनेपछि विराटनगरको कुन कुन ठाउँमा श्रमदान भइसक्यो त?
विराटनगरमा हामीले त्यो हाम्रो लगभग त्यहाँनिर 14 कट्ठा जमिन छ शमशान घाट भन्ने। शमशान घाट भन्ने चाहिँ हाम्रो किराँत राईहरूको स्पेसल त्यहाँ मरु गर्दाखेरि मरु पर्दाखेरि त्यहाँ हाम्रो चाहिँ संस्कार ठाउँ हो त्यो चाहिँ होइन। अनि त्यो ठाउँ लथालिङ्गै थियो, त्यहाँ वरिपरि बाँसको बारबेर गर्ने काम भएको छ, राम्रोसँगले फाँटफुट गर्ने काम भएको छ 14 कट्ठा जमिनमा। र त्यो एउटा क्लियर गऱ्यौँ, अस्थायी टोयलेटसम्म जस्तो पनि बनायौँ हामीले। र अब चाहिँ हामीले प्रत्येक श्रमबार काम गर्दाखेरि त्यहाँ चाहिँ गऱ्यौँ। अब हामी सल्लाह गर्दैछौँ, अब त्यहाँ जहाँ चाहिँ अलिकति बजारको बिच बिचमा फोहोर मैलाहरू छन् अथवा विभिन्न किसिमका कागज टुक्रा, बोतलको टुक्राहरू अथवा जताततै केही छ, त्यहाँका मान्छेहरू कन्फ्युज भए तापनि व्यवहार खत्तम छ, त्यसले त्यो ठाउँमा हामी अब गर्नुपर्छ, देखिने ठाउँमा गर्नुपर्छ, अनि मात्रै हामी उहाँले राम्रोसँग श्रमले कामको जवाब पाउनुहुन्छ भन्ने उद्देश्यले हामी अब बजारको बिच बिचतिर चाहिँ हामी श्रम गर्ने विचार गरेका छौँ। र त्यो एक हिसाबले हाम्रो तय नै भइसकेको छ हाम्रो।
भनेपछि अब प्रदेश तपाईँले एक नम्बर प्रदेशमा प्रदेश सदस्य भइराखेको अवस्थामा तपाईँ विराटनगरकै मान्छे, विराटनगरको अब कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले सहजतापूर्वक गठन गरिराख्नु भएको छ त? यो चाहिँ आफ्नो श्रमदानको कमिटी अथवा पार्टी कमिटीहरू कस्ता कस्ता ठाउँमा गरिराख्नु भएको छ?
हजुर, अब हामी प्राय गरी यसको निमित्त सबैभन्दा बलियो एउटा निर्णयको पक्ष अथवा आधार चाहिँ हाम्रो छलफलको विषय अथवा बैठक नै हुँदो रहेछ। विराटनगर महानगरपालिका प्रदेशको तर्फबाट म उपस्थित हुन्छु, अनि जिल्लामा दुईजना हुनुहुन्छ, शङ्कर कार्की र ईशान्ति बस्नेत बहिनी उहाँहरू हुनुहुन्छ। र उहाँहरूको नै उहाँ हामीसम्म एकदम कोअर्डिनेसन गरेर बेला बेलामा अथवा छिटो छिटो नै विराटनगर बैठक गरिरहेका छौँ, बसिरहेका छौँ। र त्यसको निष्कर्ष चाहिँ के रहेको छ भनेदेखि अब चाँडै नै वडा कमिटी गठन गर्ने, अनि वडा कमिटी गठन गर्नुभन्दा अगाडि हामीले चाहिँ सदस्यता रसिद वितरण गर्ने, सदस्यता रसिद वितरण गरिसकेपछि त्यसलाई अनलाइनमा पनि इन्ट्री गरिहाल्ने र अनलाइनमा इन्ट्री गर्ने क्रम जारी छ। अहिले हाम्रो चाहिँ त्यो अभियान चलिरहेको छ। र वडा कमिटी मैले भनिहालेँ अघि, वडा कमिटी पनि गठन गर्नको निम्ति एकदम तदारुकता साथ हामी लागिरहेका छौँ अहिले।
भनेपछि आज तपाईँहरू 50-60 जनाको ग्रुपमा आउनु भएको छ।
लगभग 50 र 55 को बिचमा छौँ हामी, त्यो सङ्ख्या छौँ। हजुर,
भनेपछि आफ्नो ठाउँमा नगरिकन आज यहाँ किन आउनुभयो त?
अब यो त गौरवको विषय हो, यो त गौरवको स्थान हो। जब कि अब शिव पार्वती भने जस्तै हाम्रो त सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङमा अब हाम्रो श्रमपिता हर्क साम्पाङले साल्पा सिलुचुङबाट शुद्ध पानी लिएर यहाँ चढाएर शिलान्यास गरिसक्नु भएको छ र यहाँ एक लेयर खार्ने काम भइरहेको छ। हामीले केवल भिडियोमा मात्रै, युट्युबमा मात्रै हेरेर हामी चित्त बुझाउन सकेनौँ। त्यसले गर्दाखेरि हामीले निकै ठुलो छलफल गऱ्यौँ। विराटनगरमा सीमित हामी पार्टीका मान्छे भए तापनि निकै ठुलो सङ्ख्यामा जाउँ है भनेर सरसल्लाह गरेर यहाँको एउटा ऐतिहासिक कुरालाई चाहिँ अझै हाम्रो टिमले पनि थोरै एउटा इँटा थप्न सक्छ कि अथवा थपेर आउँ, धेरै काम गर्न नसके पनि थोरै एउटै इँटा भए पनि थपेर आयौँ भनेदेखि त्यहाँ प्लस पोइन्ट हुन्छ। किनभनेदेखि यो त एउटा ऐतिहासिक ठाउँ बन्दैछ, विश्वमा सूचीकृत हुने स्थानमध्ये यो पनि एउटा सूचीकृत हुनेवाला छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब अहिले 10-12वटा नेपालको सूचीकृत स्थानहरू छन् र त्यो मध्ये अब यो पनि यसलाई पुरा भइसकेपछि यो पनि सूचीकृत हुन्छ। सूचीकृत नेपालको हुने बित्तिकै अन्तर्राष्ट्रियले यसलाई चाहिँ राम्रोसँगले मान्यता दिन्छ, पर्यटकीय स्थल पनि बन्ने भयो। तपाईँ हाम्रो एउटा यो चाहिँ प्रार्थनाको एउटा मन्दिर पनि बन्ने भयो, आशीर्वाद पनि लिन आउनु पर्ने भयो। त्यही हिसाब किताबले चाहिँ आज हामी यहाँ श्रमदाताहरूसँग श्रमदान गर्न आयौँ।
हुन्छ सर, जानकारीको लागि हजुरलाई धन्यवाद।
हस्, thank you. हजुर, हस् हस्।
कृष्ण अटलजी नमस्कार।
हजुर नमस्ते।
आज तपाईँ सुम्निमा पारुहाङ निर्माण स्थलमा श्रमदान गरिराख्नु भएको छ, के के आइलाग्यो यस्तो?
हजुर, अब आशीर्वाद आइलाग्यो, सुम्निमा पारुहाङको आशीर्वाद। मौका पाएँ सेवा गर्ने होइन, यो निर्माण स्थल हेर्ने आउने, यसको माटो छुन पाउने मौका पाएको छु, त्यही धेरै खुसी लागिरहेको छ। एउटा हर्क साम्पाङ पागल हुनुहुन्छ देशको मायामा, हामी पनि उहाँको पछाडि पछाडि सबैजना पागल भएर लागिरहेका छौँ। देश बनाएरै छाड्ने हाम्रो अठोट छ।
तपाईँ एउटा चाहिँ मुस्लिम वर्गबाट हुनुहुन्छ, ए मारवाडी समुदायबाट हुनुहुन्छ।
मारवाडी समुदाय। हजुर हजुर हजुर।
यो सुम्निमा पारुहाङ निर्माण स्थलमा आएर यसरी श्रम गर्नुपर्ने कारण के हो त?
कारण देशमा यो पर्यटन स्थल बन्छ नि त होइन। अब धरानमा एउटा पर्यटन स्थल बन्दाखेरि धरानका जनताहरूले रोजगार पाए। सुम्निमा पारुहाङले आशीर्वाद दिएपछि त्यहाँ यो स्थललाई एउटा विश्वमा नै परिचय गराउन पाइयो होइन। आर्थिक उपार्जन पनि भयो, प्लस एउटा हामीले नेपाल चिनाउन सक्ने एउटा वातावरण पनि बन्छ भन्ने कुराको लागि हो। श्रम गरेर हामी बनाउन सक्छौँ भन्नको देखाउनको लागि पनि हो। चाहे विराटनगरको मान्छे हौँ, चाहे म, चाहे काँकडभिट्टाको मान्छे हौँ, चाहे पश्चिम दार्चुलाको मान्छे हौँ, आएर यहाँ काम गऱ्यो भने यहाँको पनि माया त्यति नै बढेर जान्छ भन्ने लाग्छ। हजुर।
भनेपछि कृष्ण अटलले यो श्रमदानलाई कसरी बुझ्नु भएको छ?
श्रमदान, श्रम गर्नै पर्छ सबैजनाले। अब श्रमदान भन्दै गर्दाखेरि के अलिकति अप्ठ्यारो कुरा के आउँछ भने हामीले अब श्रमदान गरेर देश बनाउँछु भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मान्छेलाई, बुझ्नको लागि अप्ठ्यारो लाग्छ। तर श्रमदान एकचोटि गरेपछि मान्छेले बुझिहाल्छ कि हो श्रमदान गर्दाखेरि हामीले कति बचाइदियौँ त, देशको कति पैसा बचाइदियौँ। हामीले एकछिन खट्यौँ, 2 घन्टा खट्यौँ, 4 घन्टा खट्यौँ, अब त्यो खटाइ हामीले त दियौँ, करै मात्रै तिर्यौँ, तर कर चाहिँ तिर्दाखेरि उता कहाँ कहाँ विलय भएर गयो। तर आफैले श्रमदान गर्दाखेरि एउटा काम त भएर गयो नि त। त्यो काममा भोलि त्यसमा खर्च लाग्थ्यो, त्यो खर्च गर्ने पैसा पनि बच्यो। त्यसरी बुझ्छु श्रमदान चाहिँ गर्नै पर्छ सबैजनाले।
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ तपाईँ?
हर्क साम्पाङजीसँग चाहिँ मेरो पुरानो चिनजान, कसरी चिनजान भयो भने म चाहिँ 130 दिनसम्म मैले चाहिँ भ्रष्टाचार विरुद्धको एउटा आन्दोलन गरेको थिएँ। एकल आन्दोलन थियो मेरो, विराटनगरको भ्याट अफिस अगाडि उभिएर म एक्लै आन्दोलन गर्थेँ त्यतिखेर भ्रष्टाचारको खिलाफमा। 4 बुँदे माग राखेर आफ्नो आन्दोलन गरिरहेको थिएँ। त्यतिखेर हर्क साम्पाङ बल्ल भर्खर भर्खर मेयर हुनुभएको थियो। अनि म उहाँसँग भेट्न आएको थिएँ कि यस्तो यस्तो म पनि आन्दोलन गर्दैछु भनेर होइन। अनि त्यतिखेर चाहिँ मैले उहाँको अफिसमा छिर्दाखेरि एकैचोटि 50औँजनाले अफिसमा छिराउनु हुँदो रहेछ होइन। अनि आफू चाहिँ अफिसमा ठ्याक्कै कुर्सीमा बस्नु हुँदो रहेछ। अनि यसो हेर्नु हुँदो रहेछ को असहाय छ, को गरिब छ, सबभन्दा पहिला उहाँको कुरा सुन्नु हुँदो रहेछ होइन। अनि त्यसपछि यसो हेर्नु हुँदो रहेछ को चाहिँ अलिक टाढाबाट आएको होला होइन, कुनै जरुरी काम लिएर आएको होला जस्तो लाग्छ नि त उहाँलाई। देख्ने बित्तिकै थाहा पाउनु हुँदो रहेछ क्या उहाँले। अनि त्यसपछि उहाँले चाहिँ ठ्याक्कै त्यो उहाँलाई बोलाउनुहुन्छ, उहाँको काम सल्टाउनुहुन्छ। अनि त्यसपछि अब कागजपत्र लिएर आएका हुन्छन् अरू अरू मान्छेहरू होइन। अनि ती मान्छेहरूका कुन कुन कामहरू छन् कागजपत्र हेर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि त्यसपछि फेरि अफिसको मान्छेहरूलाई हेर्नुहुन्छ, अफिसको मान्छेहरूले पनि काम लिएर आएका हुन्छन्, उनीहरूको काम सल्टाउनुहुन्छ। अनि त्यसपछि अन्तिममा म जस्तो सुटेड बुटेड मान्छे भएर नि एकदम हर्क साम्पाङलाई भेटौँ, हर्क साम्पाङसँग हात मिलाउँ, फोटोसोटो खिचाउँ भन्ने हिसाब किताबले, हर्क साम्पाङलाई आफ्नो कुराहरू सुनाउँ भन्ने हिसाब किताबले आएको हुन्छ नि। अनि त्यसको चाहिँ नम्बर लास्टमा आउँदो रहेछ। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने अरे यो देशमा एउटा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको व्यक्ति पनि यस्तो रहेछ र उसले चाहिँ जनताको दुःख चाहिँ यसरी पनि बुझ्दो रहेछ भन्ने मान्छे एउटा रहेछ भन्ने कुरा चाहिँ मलाई भान भएर म चाहिँ हर्क साम्पाङको फ्यान भएर त्यसपछि चाहिँ म उहाँको श्रमदानहरूमा लागेर अनि आजसम्म श्रमदान गरिराखेको छु।
तपाईँ त एकचोटि चुनाव पनि लडिसक्नुभयो।
हजुर, मोरङ क्षेत्र नम्बर 4बाट। हजुर।
चुनाव हारेको मान्छे त लापत्ता हुन्थे, तपाईँ त फेरि आगो भएर आउनु भएको छ नि।
होइन, हारेर के भएर, त्यो त अब माहौल थियो त्यस्तै, हारियो होला होइन। तर मान्छे माया चाहिँ गर्छन् मलाई सबैजनाले माया गर्नुहुन्छ। अब चुनाव भने यस्तै हो, फेरि फेरि आउँछ जान्छ, के भएर चुनाव
विराटनगर अलिकति निकै तपाईँहरूको यो श्रमदान अभियान चलाउनु पर्ने ठाउँ चाहिँ अलिक ज्याद्रै ठाउँ छ।
हो, ज्यादै
कसरी चाहिँ त्यो ज्याद्रो ठाउँलाई कसरी चिरिराख्नु भएको छ तपाईँहरूले?
अब चिरिरहेको छौँ, बिस्तारो बिस्तारो गर्दैछौँ, प्रचार प्रसार गर्दैछौँ होइन, सबैलाई जोडिराखेका छौँ, एक एक गरेर जोडिराखेका छौँ, जोड्दै जान्छौँ, कोसिस गर्दैछौँ। आज हुँदैन, 1 वर्षमा हुन्छ, 6 महिनामा हुन्छ, 2 वर्षमा होला, हुन्छ। तर हजुर,
तपाईँले अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुभयो त?
अरू नेता मलाई चाहिँ खोइ अरू नेता भन्दा पनि सबभन्दा राम्रो चाहिँ हर्क साम्पाङ नै लाग्नुहुन्छ, किनभने उहाँ भ्रष्टाचारप्रति शून्य सहनशील व्यक्ति हुनुहुन्छ है। प्लस उहाँले एउटा नयाँ वाद दिनुभएको छ क्या, नेपालीपन भएको वाद। उहाँले गरिब बुझ्नुभएको छ, देशको गरिबी कस्तो छ भन्ने कुरा।
देशमा हामी कति गरिब छौँ र हामीसँग भएका स्रोत साधन हामीले उपयोग नगर्दाखेरि हामी कसरी गरिबी खेपिराखेका छौँ भन्ने कुरा चाहिँ उहाँले एकदम स्पष्ट रूपमा बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यही भएर हर्क साम्पाङ चाहिँ अरूभन्दा फरक हुनुहुन्छ,
फरक पाउनु भएको छ।
एकदम फरक हुनुहुन्छ।
तपाईँको समुदायले हर्क साम्पाङ एक्सेप्ट गर्ला?
उहाँको आफ्नो स्टाइल छ।
के लाग्छ तपाईँलाई?
यो अलिकति गाह्रो क्वेसन छ। हर्क साम्पाङलाई अलिकति दुई चारवटा ट्याग लागेका छन्, गाईको मासु खाने भन्ने खालको ट्याग होइन, अनि हिन्दू विरोधी ट्याग, जुन चाहिँ हामीलाई थाहा छ, मलाई थाहा छ, त्यो गलत कुराहरू हो होइन, सरासर गलत कुरा हो। त्यो चाहिँ ट्याग लगाइएको छ, त्यसलाई चिर्न अलिक समय लाग्छ, तर चिरिएपछि चाहिँ सबैजनाले सहयोग गर्छन् उहाँलाई।
थाहा पाउनेछन्।
हजुर, थाहा पाउँ,
हर्क साम्पाङलाई यो मान्छे चाहिँ देशको लागि रहेछ भनेर सबै यो नेपाल अधिराज्यभरिको मान्छेले चिन्न कति लाग्ला त?
चिनिसकेका छन् नि मान्छेले, चिनिसकेका छन्, चिनिसकेका छन्, तर बुझ पचाइरहेका छन् क्या। यहाँ नेपालमा अधिकतम मान्छेहरू चाहिँ कस्ता छन् भने काम नगर्नु परोस् क्या, मलाई चाहिँ त्यही लाग्छ, काम चाहिँ नगर्नु परोस्। काम गर्ने मान्छे सबै विदेश गइसके, अब यहाँ भएका मान्छेहरू प्रायः प्रायः कामै नगर्नु परोस् भन्ने खालका छन् जस्तो लाग्छ। मेरो मनको कुरा है, अब यो यस्तो अन्यथा नलागोस्, तर त्यस्तो लाग्छ। त्यही भएर चाहिँ अलिकति थाहा चाहिँ छ कि यो मान्छे चाहिँ यो इमान्दार हो, यो मान्छेले चाहिँ गर्छ होइन, राम्रो छ, तर चिनेर पनि बुझ पचाएका छन् क्या, त्यो भएको छ देशमा।
ठिक छ, देशको लागि। अन्तमा के भन्नुहुन्छ सर तपाईँ?
हजुर, अन्तमा त म यही भन्छु, अब यो सुम्निमा पारुहाङको मूर्ति बन्दैछ यहाँ होइन, स्थापना हुँदैछ।
अन्तमा के भन्न चाहनु?
हामी सबैजना सबै नेपाली मिलेर यो स्थानलाई विश्व सामु चिनाउनको लागि, यसलाई यो निर्माण गर्नको लागि सबैजनाले हातेमालो गरौँ, सहयोग गरौँ होइन, श्रम गरौँ र यो मूर्ति स्थापना भएपछि हाम्रो देशमा समृद्धिको एउटा खुड्किलो पार हुनेछ जस्तो मलाई लाग्छ।
हुन्छ सर, हस् हस्।
हस् हस्, धन्यवाद।